नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। हामीले 0.50% को गिरावट देख्यौँ गत साता। अब यो हप्ता के होला त? बुलिसका लागि बजार केही दबावमा रहेको कुरा हामीले अनुभव गऱ्यौँ। अब यो हप्ता बजार फर्किने सम्भावना कति छ? गिरावट नै जारी रहला कि या गिरावट सकिएर अपट्रेन्डमा जाला? यसै पनि हामीले करिब 2 वर्षदेखि बजार साइडवेजमा खेपिराखेका छौँ। अब यो कहिले तोडिएला? यी लगायतका प्रश्नहरू छ हामीसँग र इन्भेस्टर ट्रेडरले पनि यही कुरालाई चाहिँ एकदम ध्यानपूर्वक विश्लेषण गरिराख्नु भएको छ। आजको यो भिडियोमा गत साता मार्केटमा भएको डाटाको चेन्ज अनि फ्लोरसिट एनालिसिस, हट न्युजहरू अनि ट्रेन्डिङ स्टकहरूको एनालिसिस गर्दै एउटा पर्सपेक्टिभ भोलिदेखि सुरु हुने साताका लागि लिएर आएको छु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा मार्केटको डाटाहरूलाई नै एनालिसिस गरौँ। 2731.94मा क्लोज भएको छ नेप्से इन्डेक्स, 13 अङ्कले डाउन भयो। 18.47 अर्बको टर्नओभर भएको छ यो हप्ता। 2,63,000 ट्रान्जेक्सन भयो अनि 46.59 खर्ब मार्केट क्यापिटलाइजेसनमा यो हप्ता इन्ड भयो। यो ओभरअल मार्केटको डाटा भयो। टप गेनर र लुजरको लिस्ट हेर्नुहुन्छ भने नबिलको डिभेन्चर टप गेनरमा परेको छ अनि एसबिएलको डिभेन्चर टप गेनरमा परेको छ। अब टप गेनरमा डिभेन्चर पर्नुको पनि आफ्नै अर्थ छ हैन। लगानीकर्तालाई सेयर बजार अलिकति रिस्की लाग्यो कि लगानीकर्ताहरू डिभेन्चरतिर सिफ्ट भएको जस्तो देखियो हैन। अनि साहस, क्रेस्ट, बिएनटी इक्विटीतर्फ टप गेनरमा परेका छन्। यिनीहरूको प्राइस करिब 5%ले बढेको छ। टप लुजर्समा आरएलइएल, झापा इनर्जी, नारायणी डेभलपमेन्ट ब्याङ्क, टिबिसिएल र एनआरएम रहेका छन्। यो चाहिँ टप गेनर र लुजरको अवस्था छ। अब समग्र टेक्निकल चार्ट हेर्नुहुन्छ भने आरएसआई यो हप्ता क्लोजिङ भयो 43मा, यो डेली टाइम फ्रेममै हो। एमएसिडी नेगेटिभ जोनमा छ, -17मा छ। मुभिङ एभरेज 5 दिन 20 दिनभन्दा बिलो पर्फर्म गरिरहेछ भनेपछि समग्र बजारको सर्ट टर्म पर्सपेक्टिभ यदि अहिलेलाई हेर्नुहुन्छ भने इन्डिकेटरहरूबाट चाहिँ पोजिटिभ देखिन्न यो हप्ता नै, यो हप्ताको क्लोजिङसम्ममा। अब हामीले वाच गर्नै पर्ने कि जोनहरू हेर्नुहुन्छ भने 2870 चाहिँ मेजर रेसिस्टेन्स जोनमा पर्छ अनि नियरेस्ट सपोर्ट यदि हेर्नुहुन्छ भने 2650को लेभल हुन आउँछ। यो दुईटाका बिचमा चाहिँ लगानीकर्ता पर्ख हेर जाउको रणनीतिमा हुन्छन्। हामी अलिकति स्लाइटली रेसिस्टेन्सभन्दा अलिकति सपोर्टको निकट चाहिँ हामी रहेको कुरा चाहिँ यो डाटाले देखाउँछ है। अनि अब मार्केटको फेभरेट चाहिँ यदि तपाईँ हेर्नुहुन्छ भने टर्नओभर मोमेन्टमको हिसाबले चाहिँ अब एसवाई प्यानल एकदम धेरै टर्नओभर आएको कम्पनीमा पर्छ र 86.34 करोडको कारोबार एसवाई प्यानलमा भएको देख्न सकिन्छ। यदि हाइएस्ट मन्थली बेटा हेर्नुहुन्छ भने एफएमडिबिएल, एसवाई प्यानल र एसएबिबिएलमा चाहिँ धेरै बेटा छ। यसमा चाहिँ अलिकति स्विङहरू चाहिँ अप्स एन्ड डाउनको ज्यादा रहेको कुरा हामी देख्न सक्छौँ। यसले बाइङपट्टि ज्यादा रिस्क छ कि सेलिङपट्टि रिस्क ज्यादा छ भन्ने कुरा भन्दा पनि टपको क्याटेगोरीमा आयो भन्ने मात्रै अर्थ लाग्छ। म मार्केटको अझ फेभरेट चाहिँ अहिले फ्लोरसिट एनालिसिसको मद्दतले यहाँहरू समक्ष पस्किनेछु। यदि यो हप्ताको ब्रोकर एनालिसिस यदि हेर्नुहुन्छ भने मनी फ्लोको हिसाबले सदा झैँ, अब सदा झै नै भनौँ, 58 नम्बर एकदम फेभरेटमै छ। टप बायरमा पनि यो 58 छ, टप सेलिङमा पनि 58 नै छ। तर यसले यो हप्ता किनेको भन्दा बढी बेचेको छ है। 1.25 अर्ब किनेकोमा 1.39 अर्बको चाहिँ योबाट बिक्री भएको छ भनेपछि टप प्लेयर नै अलिकति सेलिङमा प्रायोरिटी राखेको पाइयो है।
यसको के अर्थ हुन्छ भन्दा अलिकति फियर रिटेलर लेभलमा नभइकन अलिकति टप लेभलमै छ कि भन्ने अर्थ लाग्छ। समग्र मार्केटको यदि टेक्निकल अनि यो डाटा चेन्जको समरी हेर्नुहुन्छ भने इन्डेक्स डाउन भएको छ, मार्केट ट्रेन्ड चाहिँ केही नेगेटिभ छ हैन। अनि भोल्युम स्ट्रङ नै छ। अब बियरिसमा भोल्युम स्ट्रङ भनेपछि स्टिल रिभर्सलको लागि हामीले कन्फर्मेसन नै कुर्नुपर्ने भन्ने अर्थ लाग्छ। स्टक एउटा डिभेन्चर टप गेनरको रूपमा अनि एसवाई प्यानल भोल्युम लिडरको रूपमा हेर्न सकिन्छ र ब्रोकर त 58को एक्टिभिटिजहरू हामीले अब प्राय सधैँ एकदम ध्यानपूर्वक हेर्छौँ नै। मैले यहाँ 58को टप एकुमुलेसन र टप डिस्ट्रिब्युसन लिएर आएको छु। पहिला सुरुमा त यो एकुमुलेसन र डिस्ट्रिब्युसन कसरी मापन गरिन्छ भन्ने कुरा नै स्पष्ट पारौँ। उसले टोटल बाई जस्तो कुनै पनि स्टक टोटल बाईमा पनि 58 नै देखिन्छ, टोटल सेलमा पनि 58 नै देखिन्छ, तर त्यो बाईको क्वान्टिटीबाट सेलको क्वान्टिटी घटाएर नेट बचेको अमाउन्टलाई चाहिँ एकुमुलेसनपट्टि राखिन्छ र अर्कोतिर त्यसैलाई रिभर्स गरेर चाहिँ डिस्ट्रिब्युसनमा राखिन्छ, टप सेलिङबाट बाइङ घटाएर हैन, अनि बाइङबाट त्यसरी चाहिँ हामीले मार्केटको फेभरेटहरू चाहिँ तय गर्छौँ। अब सबैभन्दा धेरै बेचेको र किनेको लिस्ट हेर्ने हो भने यो हप्ता अपीप्रति 58को इन्ट्रेस्ट अलिकति मोर देखियो है। एनजिपिएल, शिवम, एचआरएल चाहिँ अलिकति अगाडि नै छ जस्तो देखिन्छ। सिएचडिसी अनि युएलएससीमा पनि टप चोइस चाहिँ छ, 58बाट बढी खरिद गरिएको छ। एसएमएचएल, एफएमडिबिएल, एनएचपिसी, रिदी र एनआरएनमा भने केही दबाब छ हैन। अब यसको चाहिँ तपाईँले के अर्थ लाग्छ त यहाँबाट भन्दा अलिकति ठुलो ब्रोकरबाट यो किनिएको छ भनेपछि अलिक ध्यानपूर्वक यिनीहरूको चार्टमा यदि बाई सेटअप बनाएको छ भने ख्याल गर्नु पर्यो कि त्यति कुरा हो है। यो टप एकुमुलेसन र डिस्ट्रिब्युसनको चाहिँ हामीले लिस्ट देख्यौँ। अब हामी यो हप्ताभरि के के न्युजहरू चाहिँ अलिकति मुख्य रूपमा चाहिँ हामीले वाच गऱ्यौँ त भन्दा हिमालयन रिइन्सुरेन्सलाई नयाँ पुनर्बिमा व्यवसाय गर्न असारसम्म रोक लागेको छ। यो चाहिँ उसले धितोपत्रको विभिन्न ऐन, इन्सुरेन्स ऐनको विभिन्न ऐन त्यहाँका प्रमोटरहरूले चाहिँ भायोलेट गरेको त्यो माथि अनुसन्धान भइरहेछ हैन। सेयर बजारका विभिन्न इस्युजहरू यति धेरै लाइटमा त्यो सर्फेस लेभलमा आइराखेको छ, पहिला अन्डरग्राउन्ड थियो। त्यो अन्तर्गतको एउटा मेजर न्युज चाहिँ यो रहेको छ। अब तपाईँ यदि अरू न्युजहरू पनि त्यति पोजिटिभ छैन। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सिइओ ज्योति पाण्डेलाई हाजिरी जमानामा छाड्न सर्वोच्चको आदेश भनेको छ। योभन्दा अगाडि पक्राउ परेको न्युज थियो होइन, अब यो चाहिँ पक्राउ गरेर पनि छाडिसकेको छ। कर्पोरेट सेक्टर केही त्रासमा छ होइन। अब यसमा कर्पोरेट सेक्टरको अपेक्षा र सरकारको एक्टिभिटिज बिचमा चाहिँ काहीँ न काहीँ तालमेल मिलिरहेको छैन, त्यो हामीले प्रत्यक्ष देखिराखेका छौँ, सुनिराखेका छौँ, भोगिराखेका छौँ होइन। यो सन्दर्भमा पनि मेरो आफ्नो राय छ। नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष निकोलस पाण्डेले निर्माण क्षेत्रमा गम्भीर सङ्कट उत्पन्न भएको बताएका छन्। देशमा बस्नुभन्दा भारत गएर बस्दा सुरक्षित महसुस हुन्छ। अब यी हेडलाइनहरू जो देखिरहनु भएको छ अब अलिकति त्रासदीपूर्ण छन् एउटा व्यवसायीको पर्सपेक्टिभबाट। सरकारले यसलाई सुशासनको एउटा स्टेपको रूपमा लिएको छ। अब मिसम्याच कहाँ भएको छ? एक दुई ठाउँमा त पक्कै भएको छ। व्यवसायीले पनि गलत काममा हामीलाई उन्मुक्ति चाहियो भनेका छैनन्, पहिला हाम्रो कुरा सुनिदिनु पर्यो भनेको छ होइन। व्यवसायीका पनि कतिपय कुराहरू अब कसले सुनिदिने त भन्दा सरकारले नै सुनिदिनु पर्यो। सेयर कारोबारीका पनि कुराहरू त सरकारले नै सुनिदिनु पर्यो। तत्कालीन परिस्थितिमा गरिएका कुराहरूलाई तत्कालीन परिस्थिति अनुसारै व्याख्या गर्नुपर्छ भन्ने सायद यो निजी क्षेत्रको अपेक्षा हो होइन। किनभने धेरै कुराहरू हिजोका दिनमा त्यति बेलाको परिस्थिति अनुसार जानी जानी भन्दा पनि विभिन्न परिस्थितिवश काम हुन पुग्छन्, ती कुराहरूलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्छ भन्ने चाहिँ मलाई पनि त्यस्तो लाग्छ। किनभने जस्तो निर्माण व्यवसायहरू नै छन् होइन, त्यहीको इक्जाम्पल गरौँ। लोमा बिड गर्नुपर्ने अनि मात्रै ठेक्का पर्ने नियम छ। अब लोमा बिड गर्नै पर्यो कि त कामै गर्दिनँ, कम्पनी खोल्या छ, स्टाफ पाल्या छ, खर्च भएको छ, अनि ठेक्क अब होइन यति लोमा त म काम गर्न सक्दिनँ, गुणस्तर कमजोर हुन्छ भनेर आदर्श कुरा गरेर चुपो लाएर वर्षौँसम्म बस्नु पर्यो। होइन भने त लोमै बिड गरेर ठेक्का पार्ने ट्राई नै गर्नु पर्यो। एउटा व्यवसायीले काम गर्न खोजेपछि त्यसलाई गलत पनि भन्न भएन, किनकि त्यो नियम नै त्यस्तै छ। अब लोमा बिड गर्ने कम्पिटिसन गराइदिएपछि के हुन्छ? त्यहाँ क्वालिटी कम्प्रोमाइज त त्यहाँ अनिवार्य सब्जेक्ट जस्तो हुन्छ नि त। जस्तो एक्जाम दिँदाखेरि क्वेसन पेपरहरू हुन्छ होइन, त्यहाँ कुनै अप्सनल हुन्छ, कोही अनिवार्य सब्जेक्ट हुन्छ, भनेपछि त्यो क्वालिटीमा कम्प्रोमाइज एउटा कम्पलसरी सब्जेक्ट जस्तो हुन्छ, किनकि अब नीति नै त्यस्तै छ होइन। अनि त्यस्तो बेलामा अहिले भटाभट छानबिनहरू गर्दाखेरि चाहिँ एकोहोरो एउटा त्यो व्यवसायी मात्रै दोषी भनेर होइन, जस्तो सेयरका कारोबारमा पनि 100% निट एन्ड क्लिन संसारभरिकै हुँदैन कि, किनकि यहाँ यति गाह्रो छ नि त्यो परिभाषा गरेर त्यसलाई प्रमाणित गर्न। अब सेयर बजारकै कुरा गरौँ न, कर्नरिङ भन्छ, मूल्य प्रभावित पार्ने कुरालाई कसुर भन्छ होइन। तर के के गर्यो भने मूल्य प्रभावित हुन्छ, कस्तो कारोबार, जस्तो म 200-400 किता 2-4 हजार किता किन्छु, मूल्य प्रभावित नहोला। तर अब सबैले संसारमा, नेपालमा भनौँ न, संसारको कुरा नगरौँ, नेपालमा भएभरका सबैले 2-4 हजार किता मात्रै किन्ने त अब कोही न कोही त होला नि त लाखौँ लाख किता किन्ने, त्यो अनुसारको क्षमता पोर्टफोलियो भएको। अब उनीहरूले प्राइस महँगो नभइकन उनीहरूले त्यो आफूलाई चाहिएको क्वान्टिटी नै पाउँदैन, अनि महँगोमा सोर्न परिहाल्यो। अनि त्यसैलाई ल कर्नरिङ गर्यो, म्यानिपुलेसन गर्यो, टोपी लगाइदियो भनेर त्यहाँ आरोपहरू आउँदा सेयर कारोबारी पनि तर्सित छन् नि। तपाईँले एउटा नोटिस गर्नुभएकै होला होइन, यो आजकल यो अब रिसेन्टली अलिअलि त देखिरहेछ, तर यो रिसेन्टली यो चुच्चाहरू देखिरहेको छैन अन्तिम प्रहरको के होइन। त्यो पनि सायद काहीँ न काहीँ अब फियरकै एउटा सिम्बोल होला, त्यो चुच्चो पहिलाको जस्तो देखिँदैन कि होइन। यी लगायतका कुराहरू चाहिँ मलाई के लाग्छ भन्दा तत्कालीन परिस्थितिमा उनीहरूले बाध्यतावश त्यो काम हुन गएको छ भने त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले हेर्नुपर्छ जस्तो मेरो एउटा विश्लेषण चाहिँ छ है। अरूको न्युज हेर्नुहुन्छ भने अब आइपिओ प्राइमरी मार्केट एकदम हटमै छ होइन, ट्रेन्डिङमै छ। अहिले कति तिनवटा म्युचुअल फन्डहरू ओपन भएका छन्, लक्ष्मी होराइजन, सानिमा इक्विटी फन्ड र रिलायबल। स्नो रिभर्सको भर्खरै सक्यो, हिमालयन पावर पार्टनरको यो खुल्या छ राइट सेयर। यो बारेमा अप टु डेट नै हुनुहुन्छ भन्ने लाग्छ। यही नै हो। अब यो साताको सम्भावनाका कुरा गरौँ, के होला त यो साता? अब कन्क्लुजनमा डेली विकली डेली क्यान्डलहरूले त केही आशा जगाएकै छन्। अनि त्यसपछि विकली क्यान्डल हेर्ने हो भने पनि एउटा ह्यामर र एउटा स्ट्रङ इन्भर्टेड ह्यामर बनेको छ भनेपछि केही साता बजार सुखद हुन सक्छ भन्ने मेरो अनुमान छ। तर त्यो बुलै हुन्छ कि या बेच्ने अवसर हुन्छ भन्ने कुरा अब विकली नै भनेपछि त यही ट्रेन्ड लाइन छ, अहिले स्लाइटली अलिकति डाउनवाला ट्रेन्ड लाइन छ होइन। अब यो ट्रेन्ड लाइनको ब्रेक गर्ने गरी आयो भने त्यसमा शक्ति रहेछ, दम रहेछ भन्ने अर्थ लगाउँला, अदरवाइज चाहिँ त्यो अर्थ लाग्दैन। सो मार्केटको मुभै हेरेर अगाडि बढौँ, बढ्दै जाँदा रेसिस्टेन्स ब्रेक हुँदै जाँदा किन्दै होल्ड गर्दै रिभर्सलको सङ्केतमा बेच्ने प्रयास गरौँ। सपोर्टहरू ब्रेक हुँदै जाँदाखेरि चाहिँ त्यहाँ केही रिस्क म्यानेजमेन्टका टुल्सहरू अपनाऊ। त्यही नै हो मेरो कुरा है त। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।